नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनुअर्पण। प्रारम्भमा मुख्य खबर। पुथाउत्तरगंगा वडा नम्बर 2 को अध्यक्षमा माओवादी केन्द्रका घरती निर्विरोध निर्वाचित, एकीकृत समाजवादीले उपाध्यक्षको उम्मेदवारी फिर्ता लियो। भारतीय स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदी 5 दिने नेपाल भ्रमणका लागि काठमाडौँमा। मङ्सिर 6 गते राष्ट्रपति पौडेलले मानार्थ महारथीको दर्जा प्रदान गर्ने कार्यक्रम। माइतीघरमा सहकारीपीडित र प्रहरीबीच झडप, निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि प्रहरीद्वारा बल प्रयोग। जलवायु परिवर्तन र सामाजिक असमानता जस्ता चुनौतीले बालबालिकाहरूमा प्रभाव पारिरहेको मन्त्री शाहीको भनाई, बालबालिकाका अधिकारप्रति सजग रहन आग्रह। र 4 महिनामा 12 अर्ब 72 करोडको बिजुली भारत निर्यात गरिएको बिजुलीको औसत दर प्रति युनिट 7 रुपैयाँ 63 पैसा। अब खबरको सिलसिला सुरु गरौं घर्ती निर्विरोध निर्वाचित सम्बन्धी प्रसंगबाट। रुकुम पूर्वको पुथाउत्तरगंगा गाउँपालिका वडा नम्बर 2 को अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित भएका छन्। काङ्ग्रेस एमालेको गठबन्धनबाट नेकपा एमालेका उम्मेद्वार जीवन रोकाले उम्मेदवारी फिर्ता लिएपछि माओवादी केन्द्रका जगत घरती निर्विरोध निर्वाचित भएका हुन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले घरतीलाई निर्वाचित घोषणा गरिसकेको छ। गत निर्वाचनमा पनि वडा नम्बर 2 मा एमाले र काङ्ग्रेसले गठबन्धन गरेर चुनाव लडेका थिए, तर माओवादी केन्द्रका उम्मेद्वार जसबहादुर सिरपाली विजय भएका थिए। पुथाउत्तरगंगा गाउँपालिकाको उपाध्यक्षमा उम्मेदवारी दिएकी एकीकृत समाजवादीकी उम्मेद्वार सुनिता बुढाले पनि उम्मेदवारी फिर्ता लिएकी छन्। गाउँपालिका उपाध्यक्षमा माओवादी केन्द्रबाट नरपुरा बुढा उम्मेद्वार छिन्। भारतीय स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदी 5 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आइपुगेका छन्। नेपाली सेनाको मानार्थ महारथीको दर्जा ग्रहण गर्न उनी नेपाल आएका हुन्। उनलाई मङ्सिर 6 गते राष्ट्रपति रामचन्द्र पौडेलले मानार्थ महारथीको दर्जा प्रदान गर्ने कार्यक्रम रहेको नेपाली सेनाले जनाएको छ। नेपाल र भारतले एक अर्का देशका सेना प्रमुखलाई मानार्थ महारथीको सम्मान दिने प्रचलन रहेकाले सोही दर्जा ग्रहणका लागि भारतीय सेना प्रमुख नेपाल आएका हुन्। बिहिबार सेनाध्यक्ष द्विवेदीलाई नेपाली सेनाको मुख्यालयमा गार्ड अफ अनर दिइनेछ। त्यसपछि उनले नेपाली सेनाका उच्च अधिकारीसँग अन्तर्क्रिया गर्नेछन्। जंगी अड्डामा हुने छलफलपछि उनी राष्ट्रपति भवन शीतल निवासमा आयोजना हुने लगानी समारोहमा सहभागी हुनेछन्। भारतीय सेना र नेपाली सेना बीचको परम्परा अनुसार उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाको मानार्थ महारथी दर्जाको सम्मान गर्ने कार्यक्रम छ। सेनाध्यक्ष द्विवेदीले त्यस लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गर्नेछन्। सहकारी पीडितहरूको प्रदर्शनका क्रममा माइतीघरमा झडप भएको छ। पीडितहरू बानेश्वरतर्फ जान लाग्दा प्रहरीले रोकेपछि झडप भएको हो। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गरेका थिए। प्रहरीको बल प्रयोगमा केही प्रदर्शनकारी घाइते भएका छन्। सहकारीमा बचत गरेको रकम फिर्ता नपाएकाहरूले आफूहरूको रकम फिर्ता पाउनुपर्ने माग गर्दै प्रदर्शन गरेका थिए। ललितपुरको पुलचोकमा भेला भएका सहकारी पीडितहरू नाराबाजी गर्दै माइतीघरतर्फ आएका थिए। माइतीघर नजिकै आइपुग्दा निषेधित क्षेत्रमा प्रवेश गर्न लागेको भन्दै प्रहरीले बल प्रयोग गरेको हो। वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीले बालबालिकाहरूप्रतिको जिम्मेवार र अधिकारप्रति सजग रहन आग्रह गरेका छन्। बुधबार विश्व बाल दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शाहीले बालबालिका भविष्यका कर्णधार भएकाले उनीहरूको हेरचाह, शिक्षा, स्वास्थ्य र विकासले मात्र समाजको निर्माण सम्भव हुने बताएका हुन्।
अजरबैजानको बाकुमा यही नोभेम्बर 11 देखि 22 गतेसम्म विश्व जलवायु सम्मेलन हुन गइरहेको छ। यही सन्दर्भमा नेपालको तर्फबाट सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको सहभागितामा नेतृत्वमा नेपालले पनि आफ्नो प्रतिनिधित्व जनाएर बाकुमा जलवायु परिवर्तनको सन्दर्भमा नेपालको दृष्टिकोण र नेपालले भोग्नु परेका जलवायुका समस्याहरू र यसका समाधानका बारेमा हामीले व्यापक रूपमा यसको छलफल र त्यहाँ हाम्रो दृष्टिकोण प्रस्तुत गरेका छौँ र सम्माननीयज्यूबाट प्रस्तुत भएको छ। र त्यसपछि नेपाल सरकारको तर्फबाट हामीले पनि त्यो सबै कुरा प्रकाशित गरेका छौँ र नेपालका सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको र उहाँले लिनुभएको चासोका बारेमा हामीले विश्व जलवायु सम्मेलनमा प्रश्न राखेका छौँ। र यही सन्दर्भमा अहिले युनिसेफ नेपालले यो कार्यक्रमको आयोजना गरेकोले मलाई थप खुसी लागेको छ। विशेष गरी विश्वमा विश्व बालबालिका दिवसको यो अवसर 2024 को यस विशेष अवसरमा म देशभरका सबै बालबालिकाहरू उज्जवल भविष्य, बालबालिकाहरूको उज्जवल भविष्यको र उज्जवल स्वास्थ्य, शिक्षा र अधिकार प्राप्तिका लागि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिन बालबालिकाप्रति जिम्मेवार र अधिकारप्रति प्रतिबद्धता व्यक्त गर्ने यो अवसर पनि हो भन्ने मैले ठानेको छु। बालबालिका हाम्रा भविष्यका कर्णधार हुन् र उनीहरूको उचित हेरचाह, शिक्षा, स्वास्थ्य विकासले मात्र समृद्ध र दिगो समाजको निर्माण सम्भव छ। तर जलवायु परिवर्तन, गरिबी र सामाजिक असमानताका जस्ता चुनौतीहरूले बालबालिकाहरूमा जीवनमा गहिरो प्रभाव परिरहेको अवस्था छ।
उनले नेपाल सरकारको तर्फबाट बालबालिकाहरूको अधिकार सुनिश्चित गर्न र बालबालिकाहरूको आवश्यकताहरूलाई नीति तथा कार्यक्रममा समावेश गर्ने बताएका छन्। उनले जलवायु परिवर्तनबाट हुने प्रभावलाई कम गर्न सरकार प्रतिबद्ध रहेको समेत बताएका छन्। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा नेपालले 12 अर्ब 71 करोड 94 लाख 59 हजार रुपैयाँ बराबरको बिजुली भारत निर्यात गरेको छ। देशभित्र खपत गरी बढी भएको बर्खायामको 1 अर्ब 66 करोड 78 लाख 92 हजार युनिट विद्युत भारततर्फ निर्यात गरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। 4 महिनामा भारततर्फ निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 7 रुपैयाँ 63 पैसा छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय ऊर्जा एक्सचेन्जको डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र दुई पक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री गरिरहेको छ। भारतको प्रसारण संरचनाको प्रयोग गरी बंगलादेशमा पनि विद्युत निर्यात सुरु भइसकेको छ। भारतसँगको विद्युत व्यापार भारतीय रुपैयाँमा हुने गरेको छ। त्यसैले प्राधिकरणले विद्युत बिक्री गरी भारु आम्दानी गरिरहेको छ। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।